अटोको यात्रा।
दाइहरू रामेछापबाट आउनु भएको छ होइन, धरानको रेलवेमा हुनुहुन्छ अहिले हर्क साम्पाङको इलाकामा। अब म उहाँहरूलाई लिएर बुडा सुब्बा जाँदैछु होइन।
रमाइलो छ।
भेटेमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटेमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार।
हाम्रो युट्युब च्यानलमा चाहिँ हाम्रो यहाँ चालक भाइलाई चाहिँ स्वागत गर्न चाहन्छु। उहाँले चाहिँ केही शब्दहरू हर्क र बालेनको विषयमा भन्दै हुनुहुन्छ, ल भन्नुहोस्।
भोकमा पनि पटुकी कसी हाँसेर बस्नेलाई, आमाको काख यहीँ छ लाख भनेर बस्नेलाई, नेपाली माझ गोधुली साझ आशाको दियालो, बालेनको बाटो हर्कको धारो फुलमानको उज्यालो।
वाह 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 वाह, धेरै रमाइलो। ल होइन, के हो यहाँ पनि शालिग रहेछ, के लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेलको शालिग यो चोक रहेछ।
लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेल।
यहाँबाट पनि फेरि हामी अगाडि बढ्दैछौँ। हामी हाम्रो यात्राको चाहिँ आज पाँचौँ दिन, पाँचौँ दिनमा चाहिँ हामी यो धरानको बुडा सुब्बाको दर्शनको लागि हामी परिवारै हामी अगाडि बढ्दैछौँ। योभन्दा अगाडि देखिने रमाइलो दृश्यहरू पनि यहाँहरू माझ ल्याउनेछु। यो चाहिँ लक्ष्मी चोक, लक्ष्मीप्रसाद देवकोटा सायद हो
हजुर भन्नु चाहिँ खास चाहिँ अब यहाँबाट हामी यता लाग्छौँ।
यता।
हजुर
अब यहाँबाट चाहिँ हामी दाहिने साइडबाट, देब्रे साइडबाट मास्तिर लाग्दैछौँ।
अब यहाँबाट दाहिने मोड्छौँ,
अब यहाँबाट दाहिने सिधो गयो भने चाहिँ कता पुग्छ?
सिधै गयो भने कृषि बजार, धरानको कृषि बजार।
ए कृषि बजार। अब यहाँबाट धरान 14 विजयपुर। अब उकालो लाग्यौँ हामी बुडा सुब्बाको दर्शनको लागि। यहाँ चाहिँ बाटो उकालो उकालो रहेछ, तर पनि हाम्रो चालक भाइले अटोलाई राम्रोसँग मास्तिर लाँदै हुनुहुन्छ।
यहाँबाट हामी पुरै धरान छ्याङ्गै देखिन्छ क्या त।
आहा, ल धरान सहर चाहिँ
पुरै धरान देखिन्छ।
पुरै रमाइलो,
छिटो न
पुरै निलो छाना हो। धरानको विशेषता यही रहेछ। ल धरान भनेको यस्तो हुनुपर्छ ल, सहर भनेको अति सुन्दर सहर एकदमै।
काठमाडौँबाट पूर्वको यात्रामा निस्क्यौँ हामी। यात्राकै क्रममा ताप्लेजुङको पाथिभरा माताको दर्शन गऱ्यौँ। दर्शन पश्चात हामी फर्किने क्रममा चाहिँ पाँचथरको फिदिम, इलाम, झापा, मोरङ हुँदै सुनसरीको धरानमा आइपुग्यौँ। धरानमा आइसकेपछि किराँत धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्रबिन्दु रहेको यो बुडा सुब्बा मन्दिरको पनि दर्शन गर्न हामी छिर्यौँ। यहाँ जाने क्रममा चाहिँ यहाँको विशेषता चाहिँ हरेक शनिबार बलि दिँदो रहेछ। यहाँ हरेक शनिबार चाहिँ कुखुराको भाले र सुँगुरको बलि दिँदो रहेछ। विभिन्न भाकल गर्ने व्यक्तिहरूले चाहिँ, भक्तजनहरूले चाहिँ हरेक शनिबार चाहिँ यहाँ बलि दिने चलन रहेछ। योभन्दा बाहेक अरू पनि धेरै किंवदन्तीहरू रहेछ यहाँ, तर हामीले ती सङ्कलन गर्ने समय चाहिँ हामीलाई रहेन।
धरान बुढा सुब्बा मन्दिर।
धरानको बुडा सुब्बा मन्दिरमा दर्शन गर्न आइपुग्यौँ।
दाजु
पूर्व आफैमा सुन्दर त छँदैछ, त्यसमाथि पनि यो जुन पूर्वेली संस्कृति संस्कारले पूर्वलाई झन् एकदमै सिँगारिएको छ। त्यसमध्ये पनि यो किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रहेको जुन यो बुडा सुब्बा मन्दिर छ, यसले धरानको सौन्दर्य झन् बढेको छ। र योभन्दा बाहेकको पनि अरू धार्मिक क्षेत्रहरू धेरै रहेछ यहाँ, तर ती सबै हामी घुम्ने चाहिँ अवसर हामीलाई मिलेन, किनकि आज नै हामी फेरि बराह क्षेत्रको पनि भ्रमण गर्नेछौँ र दर्शन गर्नेछौँ। त्यसैले अरू मठ मन्दिरहरू घुम्ने समय नै रहेन हामीलाई।
दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई हो, दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई।
ल अब हामी हाम्रो परिवारहरू चाहिँ यहाँ पूजाको लागि, बुडा सुब्बा मन्दिरको पूजाको लागि अगाडि बढ्दैछौँ। ल है, ठ्याक्कै मन्दिरभित्र अब छिर्दैछौँ हामी। यहाँ मन्दिरभित्र पूजा एकदम भिडभाड छ। ए
नमस्ते, हामी चाहिँ बुढा सुब्बा मन्दिर आइसकेको छौँ।
ए अब हामी अब ठ्याक्कै प्रवेश गर्नलाई हामी यहाँ लाइन छ।
बाटोमै छौँ, बाटोमा लाइन लाइन
यहाँ मन्दिर ऊ यहाँ मिनेले बाल्दैछ यहाँ पछाडि। यो बुडा सुब्बा मन्दिरको दर्शन गर्न आएको हामी।
दर्शन गरेर
दर्शन सकिसक्यो। अब हामी अर्को पनि पूजा गर्नेछौँ पछाडि। हामी यहाँ धुप बाल्दैछौँ, बत्ती बालेर धुप बालेपछि मूल गेट हो यो बुढा सुब्बाको।
सानो नमस्ते
ए बत्ती धुप बालेर अब यहाँ भगवान्को यहाँ परिक्रमा गर्दैछौँ है।
हिना र माछा
ल
मेरो त छेक्नै पर्ने।
बुडा सुब्बा मन्दिरको चाहिँ हजुर केबाट गर्ने त? यो धरानको बुडा सुब्बा मन्दिरको पनि दर्शन गरियो। अब यो दर्शन पश्चात हामी फेरि बराह क्षेत्र जानेछौँ। बराह क्षेत्रको पनि दर्शन आज नै गर्नेछौँ हामी। हामी पाथिभरादेखिको हाम्रो यो तीर्थ यात्रा काठमाडौँ हुँदै पाथिभरा पुगेर पाथिभराबाट अहिले धरान आइपुगेको छौँ। आज पाँचौँ दिन यो धरानको बुडा सुब्बा मन्दिरमा आएका छौँ हामी।
पछि कहाँबाट राम्रो
ल धरानको चाहिँ अलिकति वातावरण अलिक त्यति सफा नभएर होला, तर सबै धरान बजार यहाँबाट देखिँदो रहेछ। ल हेर्नु, आहा के हो के हो नि धरान बजार यार, सबै निलो छाना। ल ल हेर्नु, धरान हर्क साम्पाङको एरिया पुरै निलो छाना, ए पुरै निलो छाना, निलो र रातो छाना, छेउमै पहाड भएको हुनाले पनि यहाँको वातावरण चाहिँ एकदम स्वच्छ राम्रो छ। तर अहिले पानी नपरेको हुनाले अलि तुवालोले ढाकेको हुँदा खासै क्लियर देखिएन, सफा देखिएन। ट्राफिकले देखिहाल्यो, देखेपछि हामीलाई गाडी यतै फर्काइदियो। त्यही भएको हुनाले म हिँडेर धरान बजारको अलिकति अवलोकन पनि गर्न पाएँ। ट्राफिकले अलिकति कडा गर्दो रहेछ। अब भनेको चाहिँ म यहाँ गाडी चढेर जाँदैछु। यो चाहिँ धरान हर्क साम्पाङको एरिया। आइदिप होटल हामी दर्शन गरिसकेपछि, बुडा सुब्बाको दर्शन गरिसकेपछि हामी खाजा खानको लागि चाहिँ यहाँ आइदिप होटल भन्ने दाइको होटलमा आयौँ। यहाँ हामी अब खाजा खाएर फेरि हामी उता जानेछौँ। अब गर्मी भएर हाम्रो यहाँ मेरो छोरा बुहारी चाहिँ अलिकति चार्ज गर्दैछ यहाँ,
ब्याट्री लो भएर हामी चाहिँ
ब्याट्री लो भयो अरे। अब यता हाम्रो छन् चाउरी र फतौरी, यहाँ चालक भाइ। अनि हामी चाहिँ यहाँ घुम्दै घुम्दै अब एकछिन पछाडि हामी बराह क्षेत्र जाँदैछौँ। हाम्रो यहाँ दाइ र भाउजू पनि हुनुहुन्छ, हाम्रो कुकहरू उहाँहरू यहाँ चट्ट फ्राई गर्दै हुनुहुन्छ।
त्यो पनि भन्दैन के को पनि।
धराने चाहिँ कालो च्वाचेको चाहिँ तयारी हुँदैछ। हाम्रो दाइ पनि एकदम, दाइ भाउजू पनि एकदम फर्स्यालो हुनुहुँदो रहेछ। हामी चाहिँ यहाँ यसरी रमाइलो गर्दै अब बराह क्षेत्र पनि लाग्दैछौँ। यो चाहिँ ठुलो भएपछि बुढा सुब्बाको चाहिँ पुजारी हुने भन्ने उसको इच्छा छ।